रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यका सहित मुलुकभर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नियन्त्रण तथा रोकथामका लागि सरकार सक्रिय। स्वास्थ्य मन्त्रालय भन्छ, प्रजातान्त्रिक मुलुकमा लट्ठी लगाउने भन्दा पनि नागरिक आफै सचेत हुनु जरुरी छ। नेकपा भित्रको विवाद समाधानका लागि दुई अध्यक्षबीच विषयवस्तु केन्द्रित छलफलको तयारी। वन्यजन्तुको संरक्षणका लागि कुनै कार्ययोजना नबनाए जनावरबाट मानिसमा सर्ने रोगमा अत्याधिक वृद्धि हुने राष्ट्रसङ्घको चेतावनी। र लेग स्पिनर सन्दीप लामिछाने लगातार तेस्रो पटक क्यारेबियन प्रिमियर लिग खेल्दै जमैकाद्वारा 1 करोड 50 लाख बढी मूल्यमा अनुबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
मुलुकभर कोभिड-19 भाइरस संक्रमण दर कम हुँदै गएको समय काठमाडौँ उपत्यकामा बढ्दै गएपछि नियन्त्रण गर्न भन्दै सरकार थप सक्रिय देखिएको छ। मास्क तथा भौतिक दूरी अनिवार्य गर्दै सरकारले महामारी नियन्त्रणका लागि भन्दै जारी गरिएका स्वास्थ्य मापदण्ड पालना नभए लकडाउन पुनः कडा पार्ने बताएको छ। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग उपत्यकामा संक्रमणको अवस्थालाई कसरी लिनुभएको छ भनेर सोधेका छौँ।
संक्रमित भेटिने क्रम बढ्दो छ, तर संक्रमणको दर बढेको छैन। एक हप्ता अगाडि दिनमा 600, 700, 500, 400 जना भेटिन्थे भने अहिले 200, 300 को हाराहारीमा भेटिएको छ। संक्रमित देखिने भन्दा डिस्चार्ज भएर घर जानेको संख्या धेरै छ। त्यसो भएर संक्रमित धेरै बढेको भनेर म मान्न तयार छैन, होइन। तर काठमाडौँ जस्तो घना बस्ती भएको ठाउँमा, धेरै जनसङ्ख्या भएको ठाउँमा पोजिटिभ देखिएको छ। यसले चाहिँ संक्रमण उच्च दरमा फैलियो भने यहाँको पपुलेसन धेरै भएको कारणले गर्दा धेरै चाहिँ क्याजुअलिटी हुने सम्भावना छ। त्यसो भएर हामीले हिजोदेखि नै काठमाडौँमा मास्क नलगाइकन निस्किनेहरू, अटेरी गर्नेहरूलाई अहिले गृह मन्त्रालयले अलिक कडाई गर्ने भनेर हिजो सूचना जारी गरेका छ।
काठमाडौँको समुदायमा सरेको भन्ने के आधार चाहिँ छ?
हामीले अहिले स्याम्पलिङ गरेर टेस्ट गरिरहेछौँ। हिजो मात्रै तिनकुने एरियाको, नक्खु एरियाको हामीले 200 भन्दा बढी स्याम्पलहरू लिएर टेस्ट गऱ्यौँ। त्यसमा सबैमा नेगेटिभ आएछ। अब कुनै कुनै ठाउँमा सरेको छ कि छैन समुदायमा भनेर हामीले 10-12 ठाउँमा चाहिँ स्याम्पलिङ गरेर हामीले जाँच गर्दैछौँ। त्यसको रिपोर्ट आइसक्दा भन्न सकिन्छ।
यो संक्रमण विरुद्ध नि अब नियन्त्रणमा सचेतना, मास्क लगाउने भनेर तीनवटा कुराहरू, मास्क, सेनिटाइजर, एउटा भौतिक दूरी कायम गर्नुपर्छ भनेर सम्बन्धित सरकारी निकायले सूचना जारी गरेको हो। तर यो अवस्थामा हिजो मात्रै गृह मन्त्रालयले अलिकति कडाइ गर्ने भनेर समाचार बाहिरिए। यसको अर्थ सङ्घीय मन्त्रालयहरूबीच नै समन्वय भएको देखिँदैन नि।
एकदम राम्रो समन्वय छ, किनभने हामीले त्यो भनिरहेछौँ, रिइन्फोर्स गर्ने कुरा त त्यो गरिराख्नुपर्छ नि। हामीले त रिक्वेस्ट गरिरहेछौँ। प्रजातान्त्रिक देशमा लट्ठी लगाएर मात्रै सबै काम हुन्छ भन्ने हुन्छ, त्यस्तो हुँदैन। जबसम्म मान्छेहरूले सहयोग गर्दैनन्, किन स्वास्थ्य त जनताको हो नि बचाउने, मर्ने त जनता हो नि। किन भोलि समस्या पर्यो भने त व्यक्तिलाई पर्ने हो नि, राज्यलाई त परेकै छ होइन, व्यक्तिलाई समस्या पर्ने हो। यदि व्यक्तिलाई समस्या पर्ने हो भने व्यक्तिले त्यो अबे किन नगर्ने? के लट्ठी नै लगाउनु पर्ने, थुन्नु नै पर्ने, फाइनै गर्नुपर्ने? त्यस्तो त होइन नि। सबैले बुझ्नु पर्यो नि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो ज्यानको लागि प्रिकसनमा बस्नुहोस् भनेको कुन चाहिँ गल्ती भनेको छ सरकारले?
काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर र काठमाडौँ तीनटा जिल्लालाई एउटै जिल्ला मानेको छ यो कोरोना संक्रमणको आधारमा मान्नु पर्दाखेरि। सरकारी नियमै छ कि कुनै पनि जिल्लामा 200 भन्दा बढी संक्रमित देखिएमा त्यस ठाउँमा पूर्ण रूपमा लकडाउन गरी कडाइ गर्ने भन्ने कुरा छ। काठमाडौँ भ्यालीमा लकडाउन गर्ने योजना छ कि छैन सरकारको?
मास्क लगायो, सोसल डिस्टेन्स कायम गर्यो, सेनिटाइजर युज गर्यो, हात धोयो भने कोरोना बढ्दैन। भोलि मान्छेले फलो नै गरेनन्, अबे नै गरेनन्, जनस्वास्थ्यमा ठुलो असर गर्न थाल्यो भने सरकारको रणनीति परिवर्तन हुन सक्छ।
यसको मतलब लकडाउन गर्न सकिने अवस्था पनि रहन सक्छ, होइन त?
गर्नुपर्ने हुन सक्छ। गरिरहेछन् नि, विदेशतिर नि हेरिरहनु भएको छ नि तपाईँले। जहाँ पनि लकडाउन खुकुलो गरे, समस्या पऱ्यो, लकडाउन गर्नु पर्यो, रोग त कन्ट्रोल गर्नु पर्यो नि।
गतिरोध अन्त्य तथा निकासका लागि सत्तारूढ नेकपाका अध्यक्षद्वय आजदेखि विषय केन्द्रित छलफलमा जोड्दैछन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आज 1 टु 1 छलफल हुन लागेको हो। दुई अध्यक्षबीच हिजो भएको छलफल सकारात्मक भएको र आजदेखि विवादित विषयमा केन्द्रित भएर छलफल हुने दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। सहयोगी सहित छलफल गर्दा अनावश्यक सूचना बाहिरिएको र अर्का नेता माधव नेपाल पक्षले समेत आशंका गरेपछि ओली र दाहालबीच एक्ला एक्लै छलफल हुन लागेको हो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा ओली र दाहालबीच बिहान 11 बजेपछि छलफलको तयारी छ।
पार्टी एकतालाई कायम राख्दै नयाँ ढङ्गबाट सहमति गर्न दुवै अध्यक्ष सकारात्मक भएपछि छलफलले गति लिएको नेकपा नेता सुभाष नेमुवाङले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पार्टीलाई दुर्घटनाबाट जोगाउन तथा सहमतिको नयाँ दिशा खोज्न दुवै नेता सकारात्मक हुनुहुन्छ। स्थायी समिति बैठकअघि दुवै अध्यक्ष सहमति नजिक पुग्ने नेता नेमुवाङले बताउनुभयो। स्थायी समिति बैठकमा बहुमत सदस्यले प्रधानमन्त्री केपी ओलीले सरकारको नेतृत्व र अध्यक्ष दुवै पद छाड्न दबाब दिएपछि सत्तारूढ नेकपाको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको छ।
सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओका लागि प्रक्रिया अघि बढाएको छ। बोर्डको नयाँ सीईओका लागि परेका 12 आवेदनमाथिको छानबिन सुरु भएको अर्थमन्त्री संयोजकत्वको सिफारिस समितिका सदस्य गोविन्द नेपालले जानकारी दिनुभयो। बोर्डको सीईओका लागि दरखास्त दिनेहरूमा सरकारी निकायका पदीय जिम्मेवारीमा रहेका अधिकारीदेखि बैंकर, पूर्व प्रशासक तथा चार्टर एकाउन्टेन्टसम्मका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवाली, राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट, विद्युत नियमन आयोगका पूर्व सदस्य रामकृष्ण खतिवडा, पर्यटन बोर्डका पूर्व सीईओ दीपक राज जोशीसम्मले बोर्डको प्रमुख पदका लागि दरखास्त दिएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडा संयोजकत्वको 3 सदस्यीय सिफारिस समितिले 3 जनाको नाम छनौट गरी मन्त्री परिषदमा पेश गर्नेछ। सोही आधारमा सरकारले नयाँ नियुक्ति गर्नेछ। यसअघिका सीईओ महाप्रसाद अधिकारी राष्ट्र बैंकको गभर्नर भएर गएपछि बोर्डमा प्रमुख पद खाली रहेको छ। बोर्डको नयाँ कार्यकारी प्रमुखका लागि शैक्षिक योग्यता, अनुभव र लगानीका अन्तर्राष्ट्रिय जगतसँग समन्वय गर्न सक्ने हैसियत मापन गरिने सिफारिस समितिका सदस्य नेपालले बताउनुभयो।
सरकारले आज पनि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। यसअघि हिजो पनि मुलुकभर खटिएका स्वास्थ्य स्वयंसेविकाहरूले बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाएका थिए। यसअघि गत वैशाख 6 गते र 7 गतेका लागि तय गरिएको भिटामिन ए खुवाउने कार्यक्रम लकडाउनका कारण स्थगित भएपछि हिजो र आजका लागि सञ्चालन गरिएको हो। यो अवधिमा सरकारले 30 लाख हाराहारीमा बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने लक्ष्य राखेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै 6 महिनादेखि 23 महिनाका बालबालिकालाई पोषण तत्त्वले बनेको बालभिटा पनि वितरण गरिएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा देशभरका 52,000 स्वास्थ्य स्वयंसेविका खटिएका छन्।
साउदी अरेबिया र मलेसियाबाट आज बिहान 554 जना नेपाली स्वदेश फर्किएका छन्। बिहान नेपाल एयरलाइन्सको जहाजमा साउदी अरेबियाको रियादबाट 252 र कुवेतबाट 148 जना काठमाडौँ आएका हुन्। उद्धार जहाजमा साउदी अरेबियाको दमामबाट 154 जना हिमालयन एयरलाइन्सबाट स्वदेश फर्किएका छन्। उनीहरूको सामान्य स्वास्थ्य जाँच काठमाडौँमा गरेपछि सम्बन्धित जिल्ला नै पठाइनेछ। विदेशबाट उद्धार गरी ल्याइएकाहरूबाट समुदायमा कोभिड-19 सर्न सक्ने भन्दै सबै सम्बन्धित जिल्लाका स्थानीय तहलाई सचेत गराइएको छ। आज नै कुवेत आबुधाबीबाट पनि काठमाडौँका लागि उद्धार उडान हुनेछ।
म्याग्दी सदरमुकाम बेनीबाट छुट्ने सबै सडकमा साना ठुला पहिरो झरेकाले यातायात पुरै ठप्प भएको छ। काठमाडौँ पोखरासहित विभिन्न स्थान जोड्ने बेनी मालढुङ्गा सडकको जलजला गाउँपालिकाको बारी बेनी र बेनी बागलुङ सडकमा पर्ने बेनी नगरपालिकाको रत्ने चौरमा पनि पहिरो झरेको छ। यसैगरी बेनी जोमसोम सडकको रघुगङ्गा गाउँपालिकाको चमेरे, अन्नपूर्ण गाउँपालिकाको झुरुङ र दानाका विभिन्न खण्डमा पहिरो झरेको छ। बेनीबाट पश्चिम दरवाङ जाने सडकको बेनी नगरपालिकाको डम्बरा र सिंगामा पनि पहिरो झरेपछि यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। रातभर पानी परेकाले ग्रामीण क्षेत्रका सडकको अवस्था समेत उच्च जोखिममा परेको जिल्ला प्रहरी प्रमुख किरण कुँवरले बताउनुभयो। अवरुद्ध सडक खुलाउने पहल सुरु भए पनि पानी पर्ने क्रम नरोकिएकाले समस्या भएको उहाँको भनाइ छ।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 4 3 कन्या माझ कुविन्डेका किसान पदम बहादुर ठाडाले जुनारको बिरुवा बेचेर मनग्गे आम्दानी गर्नुभएको छ। जुनारको बिरुवा बिक्री गरेर किसान ठाडाले यो वर्ष मात्र 5 लाख रुपैयाँ बढी आम्दानी गर्न सफल हुनुभएको हो। स्क्रिन हाउसभित्र तयार गरिएको 125 र बाहिरको 75 रुपैयाँ प्रति गोटामा जुनारको बिरुवा बिक्री हुन्छ। जुनारका 4000 बिरुवा बिक्री गरेका किसान ठाडा मगरले काभ्रे, रामेछाप, भोजपुर र ओखलढुङ्गामा समेत निर्यात गर्ने गरेका छन्। बाहिरी जिल्लाका कृषि ज्ञान केन्द्र मार्फत बिरुवा किन्न आउने गरेका छन्। किसान ठाडा मगरले जुनार बाहेक सुन्तला र कागतीको बिरुवा पनि उत्पादन गर्दै आउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वन तथा वन्यजन्तुको संरक्षणका लागि कुनै कार्ययोजना नबनाए जनावरबाट मानिसमा सर्ने रोगको संख्यामा अत्याधिक वृद्धि हुन सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ।
वन्यजन्तुको मासुको माग बढ्नु, अस्थिर कृषि अभ्यास तथा जलवायु परिवर्तनका कारण कोभिड-19 जस्ता संक्रमणहरू फैलिएको भन्दै राष्ट्रसङ्घले वन र वन्यजन्तुको संरक्षणका लागि कुनै ठोस योजना एकीकृत रूपमा लागू गर्न नसके यस्ता रोग अझै बढ्न सक्ने चेतावनी दिएको हो। जीवसँग सम्बन्धित उपेक्षित रोगहरूबाट वार्षिक 20 लाख मानिसको मृत्यु हुने गरेको राष्ट्रसङ्घका विज्ञले बताएका छन्। समुदायको जटिल विकास समस्या समाधान, पशुपक्षीमा निर्भरता, वन्यजन्तुसँगको निकटता लगायतका कारणले यस्तो समस्या निम्तिएको जनाइएको छ। इबोला, वेस्ट नाइल र सार्स सबै जनावरबाटै मानिसमा सरेका रोग हुन्। राष्ट्रसङ्घको वातावरण कार्यक्रमका कार्यकारी निर्देशक एङ्गर एन्डरसनले पछिल्लो शताब्दीमा कम्तीमा 6वटा ठूला महामारी फैलिसकिएको भन्दै कोभिड-19 भन्दा अघि फैलिएका महामारीका कारण मात्रै विश्वमा 1 खर्ब डलरको आर्थिक क्षति भइसकेको बताउनुभयो। कोभिड-19का कारण 9 खर्ब डलरसम्मको क्षति हुन सक्ने अनुमान गरिएको छ।
चीनले बेलायतलाई हङकङ सम्बन्धी आन्तरिक मामिलामा हस्तक्षेपको प्रयास नगर्न चेतावनी दिएको छ। बेजिङले लागू गरेको राष्ट्रिय सुरक्षा सम्बन्धी नयाँ कानून लागू भएपछि बेलायतसँग चीनको सम्बन्ध चिसिएको हो। चीनभन्दा अघि बेलायतको उपनिवेश रहेको हङकङका 30 लाख जनताले चाहेको खण्डमा बेलायती नागरिकता दिने उसले घोषणा गरेको थियो। नागरिकता दिने बेलायती घोषणा चिनिया मामिलामा हस्तक्षेप भएको बेलायतका लागि चीनका राजदूत लियो सियामिङले आरोप लगाउनु भएको छ। बेलायतका विदेश मन्त्री डोमिनिक रावले भने आरोपको खण्डन गर्नुभएको छ। सुरक्षा सम्बन्धी नयाँ कानूनले हङकङवासीको स्वतन्त्रता खोस्ने बेलायतको निष्कर्ष छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लेग स्पिनर सन्दीप लामिछानेले लगातार तेस्रो पटक क्यारिबियन प्रिमियर लिग CPL खेल्ने भएका छन्। उनलाई कीर्तिमानी मूल्यमा जमैका तालावाजले टोलीमा अनुबन्ध गरेको हो। गैरती भएको ड्राफ्टमा उनलाई जमैकाले 1,30,000 अमेरिकी डलर अर्थात् 1 करोड 55 लाख रुपियाँमा अनुबन्धन गरेको हो। सन्दीपले CPLका लागि आफ्नो मूल्य 90,000 अमेरिकी डलर तोकेका थिए। सन्दीपसँगै अफगानी अलराउन्डर मोहम्मद नाबी र अस्ट्रेलियन ब्याट्सम्यान बेन डङ्क पनि सोही मूल्यमा अनुबन्धित भएका छन्। यसअघि सन्दीपले सेन्ट किट्स एन्ड नाभिस प्याट्रियट्स र बार्बाडोस ट्राइडेन्ट्सबाट CPL खेलेका थिए। CPLको पहिलो संस्करणमा सन्दीप 5,000 अमेरिकी डलर तथा दोस्रो संस्करणमा 70,000 अमेरिकी डलरमा अनुबन्धित भएका थिए। सन्दीप आबद्ध जमैका तालावाजमा Andre Russell, Carlos Brathwaite, Oshane Thomas, Glenn Phillips लगायतका चर्चित खेलाडी रहेका छन्। यस सिजनको CPL Trinidad and टोबागोमा आउँदो अगस्त 18 देखि सेप्टेम्बर 10 सम्म आयोजना हुने तय भएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा टोटनह्याम विजय भएको छ। 33औं चरणको अन्तिम खेलमा एभर्टनलाई 1-0ले हराउँदै टोटनह्याम तालिकाको 8औं स्थानमा उक्लिएको हो। उसको जितमा खेलको 24औं मिनेटमा एभर्टनले दिएको उपहार गोल नै निर्णायक बनेको थियो। मिचर किएनले आफ्नै पोस्टमा गोल गरेपछि खेलको पहिलो हाफमै टोटनह्यामले अग्रता बनाएको थियो। निर्धारित समयमा थप गोल हुन नसकेपछि सोही नतिजा निर्णायक बन्यो। 33 खेलबाट 48 अङ्क जोडेको टोटनह्याम तालिकाको 8औं स्थानमा उक्लिएको हो। च्याम्पियन्स लिगको दौडमा रहेको टोटनह्याम 5औं स्थानको मान्चेस्टर युनाइटेड भन्दा 7 अङ्कले पछि छ। प्रिमियर लिग फुटबलमा आज 34औं चरणका खेल सुरु हुँदैछन्। आज चेल्सी र क्रिस्टल प्यालेस, वाटफोर्ड र नर्विच तथा आर्सेनल र लेस्टर सिटी आम्ने सामने हुनेछन्।
सेभिया आसन्न युरोपियन च्याम्पियन्स लिग नजिक पुगेको छ। स्पेनिस लालिगाको 34औं चरणमा गैराती आइभरलाई 1-0ले हराउँदै सेभियाले चौथो स्थानमा 6 अङ्कको अग्रता बनाएको हो। 34 खेलबाट 60 अङ्क जोडेको सेभिया तेस्रो स्थानको एथलेटिको मड्रिडभन्दा मात्रै 2 अङ्कले पछि छ। घरेलु मैदानमा सेभियालाई जित दिलाउन 56 मिनेटमा लुकास ओकाम्पोसले गरेको गोल निर्णायक बन्यो। अधिकांश समय आइभरमाथि दबाव बनाएको सेभियाले थप अवसर भने खेर फालेको थियो। गैराती नै लेभान्ते र रियल सोसिडाडले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। लालिगामा आजबाट 35औं चरणका खेलहरू सुरु हुनेछ। आज भ्यालेन्सिया र रियल भल्लाडोलिड तथा एथलेटिको मड्रिड र सेल्टा डी भिगो बीच पनि प्रतिस्पर्धा हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।